आउँदो यो तिहार हरेक नेपालीहरूको एउटा ठुलो चाड हो र यसमा सबै जात जातिका समुदायकाहरूले चाहिँ तिहार मनाउँछन् आफ्नो हिसाबबाट। नेवार समुदायले चाहिँ अलि विशेष किसिमबाट मनाउँछन् र यसमा बत्ती बाल्ने, चारैतिर घरसिँगै उज्यालो पार्ने, लिपपोत गर्ने त्यो त छँदैछ। तर नेवार समुदायले चाहिँ मनाउने चाडको यो तिहारमा मुख्यतया म्हपूजा अथवा आत्मपूजा, आफूलाई आफैले पूजा गर्ने त्यो एउटा प्रथा पहिलादेखि चलिआएको परम्परा हो र त्यही हिसाबबाट अरू मान्छेको अरू समुदायको तिहारभन्दा नेवार समुदायको तिहार अलि फरक हुन आउँछ। म्हपूजा भन्ने बित्तिकै आफूलाई आफैले पूजा गर्ने, आफ्नो शरीरलाई आफ्नो आत्मालाई आफैलाई रिफ्रेस गर्ने हिसाबबाट भनौँ अहिलेको भाषामा, र त्यसरी चाहिँ आफैलाई चाहिँ तयारी पार्नको लागि पूजा गर्ने गरिन्छ। यसमा बाह्य शरीरलाई चाहिँ पानीले चाहिँ सफा गरे जस्तै मनलाई पनि शुद्धि गर्ने त्यो हिसाबबाट हुन्छ। हाम्रा शरीरभित्रका तन्तुहरू, सम्पूर्ण चाहिँ अवयवहरू तिनीहरूलाई पनि यथास्थानमा राम्रो बनाइराख्नको लागि त्यो उपचारहरू पनि गरिन्छ। र म्हपूजा गर्दाखेरि नेवारहरूले प्राय सगुन लिने चलन छ। सगुन भन्नाले पञ्चमकार भन्नाले त्यसमा माछा, अन्डा, बारा, मासु र रक्सी त्यो राखेर आफ्नो घरको मुलीबाट, मुली भन्नाले केटी मान्छे घरकी मुली, तिनकोबाट चाहिँ त्यो सबै प्राप्त गरेर आफ्नो शरीरलाई आफ्नो आत्मालाई कल्याण गर्ने काम गर्ने हुन्छ यो म्हपूजाको बेलामा। म्हपूजा गर्दाखेरि पनि अब यसमा वास्तवमा नेवार समुदाय भन्दैमा नेवार भाषा बोल्ने, नेपाल भाषा बोल्ने सबै एकै किसिमको चाहिँ यसमा पद्धति चाहिँ दुवैको एउटै चाहिँ छैन। किनभने यसमा वैष्णव भनौँ, शैव भनौँ, हिन्दूहरू र अर्को थरी बौद्धहरू, बुद्ध मार्गीहरू, उनीहरूको र यता हिन्दू वर्गको छुट्टै छुट्टै किसिमको हुन्छ। अब हिन्दू वर्गमा अर्कै किसिमबाट हुन्छ र बौद्ध समुदायमा अर्कै किसिमबाट हुन्छ। र हिन्दूहरूकोमा चाहिँ गर्दाखेरि पनि तेलको मण्डप बनाइन्छ र जलको मण्डप बनाएर, तेलको मण्डप बनाएर त्यसपछि रेखी लाएर त्यसैमा लावा अक्षताहरू राखेर धुपबत्तीहरू हालेर राम्रैसँग पूजा गर्छन्। अनि त्यसपछि दहीको टिका लाएर अनि लामो लामो 108 सुते धागोको जनै जजङ्का भन्छन् त्यो लाएर अनि घरको मुलीबाट लक्ष्मी पूजा गर्दाखेरि चढाइएका सामानहरू, त्यहाँको प्रसादहरू सबैलाई चाहिँ दिइसकेपछि त्यहीँ बसेर जुन ठाउँमा पूजा गरिन्छ त्यही ठाउँमा बसेर जुठो हाल्नुपर्छ, अर्थात् पेटभरि खानुपर्छ र त्यो खाउन्जेल त्यहाँबाट चाहिँ उठ्न पाइँदैन। सम्पूर्ण काम सकिसकेपछि, खानपिन सकिसकेपछि मात्रै त्यो दिनको म्हपूजाको विधि त्यसरी पुरा हुन्छ। मण्डप बनाउँदाखेरि अब म्हपूजामा पनि भाइपूजामा पनि जुन मण्डप बनाइन्छ आफ्नो स्वरूप, म्हपूजा गर्ने मान्छेको चाहिँ आफ्नो स्वरूप अथवा भाइपूजा गर्नेको पनि चाहिँ आफ्नो स्वरूपलाई चाहिँ अगाडि चित्रित गरेर त्यो चित्रमा चाहिँ आफूलाई चाहिँ प्रस्तुत गरेर त्यसैलाई सम्पूर्ण पूजा गरेर त्यसको मार्फत आफ्नो शरीरमा ती सबै कुरा ग्रहण गर्ने त्यो पद्धति हो र त्यसरी चाहिँ मण्डप बनाउने चाहिँ काम हुन्छ। ठाउँ अनुसार फरक हुन्छ सबै कुरा, ठाउँ अनुसार पानीको स्वाद फरक हुन्छ, ठाउँ अनुसार भाषाको सौन्दर्य फरक हुन्छ र ठाउँ अनुसारकै कुरा हुने भएको कारणले गर्दाखेरि नेवार समुदाय जुन ठाउँमा चाहिँ बसेको छ त्यो अनुसारको त्यहाँको चाहिँ रहनसहन, त्यहाँको संस्कृति, त्यहाँको रीतिरिवाजलाई चाहिँ पछ्याएर यो काम गर्ने गरेको हो। अब अन्य समुदायमा पनि मण्डप भनेर बनाउन त पर्दैन र दिदीबहिनीहरूले दाइ भाइको शिरमा जलको वरिपरि जलको मण्डप कोरेर र त्यसपछि आफ्नो शिरमा तेलको मण्डप कोरेर सप्तरङ्गी टीका लगाएको भनेर गर्छन् भनेदेखि यता नेवार समुदायले चाहिँ पानीको मण्डप त पानीको मण्डप नै हो, मण्डपको रूपमा कोरेरै बनाउँछन्। त्यसपछि त्यहीँबाट तेलको मण्डप पनि बनाउँछन्, त्यसैको घेरा हालेर। त्यसपछि यमराजको प्रतीक त्यहाँ बिमिरो अगाडि राख्छन् र त्यसपछि दही टिका मुछेर टिकाहरू लाएर त्यसपछि विभिन्न दिदीबहिनीहरूले दाजुभाइहरूलाई दिनुपर्ने विभिन्न किसिमको उपहारहरू खानेकुरादेखि लिएर आफूलाई मन लागेको चाहिँ चिजहरू चाहिँ दिएर उपहारहरू दिने चलन छ। र त्यो उपहार प्राप्त गरिसकेपछि दाइभाइहरूले पनि आफ्नी दिदीबहिनीहरूलाई आफूले सक्दो गच्छे अनुसारको दक्षिणा दिन्छन्, पाउमा ढोक्छन् र एक आपसमा प्रेम साटासाट गर्छन् र आफ्नो माइतीमा आफ्ना मान्छेहरूलाई, आफ्ना दाजुभाइहरूलाई यसरी भेट्ने मौका जुराएकोमा दुवैजना दाइभाइ पनि दिदीबहिनीहरू पनि खुसी साथ यसरी मनाउँछन्। र परापूर्वकालमा पौराणिक अवस्थामा पनि भन्ने हो भनेदेखि यही कुरा यमराज र यमुना, यमुना भनेको यमराजकी बहिनी र बहिनी र दाजुको भेट हुन्छ र दाजु र बहिनीको भेट भएको बेलामा अब हामी यसरी नै पूजा गरौँ भनेर बहिनीले दाजुलाई पूजा गर्छिन्। अनि त्यो पूजा गरिसकेपछिको अवस्थामा चाहिँ अब आजको दिनमा चाहिँ कोही त्यस्तै केही पऱ्यो भनेदेखि चाहिँ यिनलाई चाहिँ नर्कतिर होइन स्वर्गतिर नै पठाउने काम गरौँ है आदि इत्यादि किसिमका कुराहरू पनि त्यहाँ भएका हुन्छन्। र त्यो बेलादेखिको परम्परा भनेर यसमा हिन्दूहरूले चाहिँ यसरी नै चाहिँ यसलाई पछ्याइरहेको छ। र यही अनुसार चाहिँ नेपाल भाषा बोल्ने समुदायहरूमा पनि आफ्नै किसिमको धारणा यसमा छ। र यसरी नै तिहारको परम्परा हिन्दू, बौद्ध, नेवारहरूको समूह सबैमा पनि यसरी नै अलिअलि फरक अलिअलि समानता यसरी नै चाहिँ चल्दै आइरहेको छ। टिका लगाउँदाखेरि एकसरो टिका मात्रै लाउँदैनन् र यसमा चाहिँ दहीसँग लावा चामल राखेर अनि अबिरसँग मुछेर रातो बनाएर चाहिँ लाउने टिका पनि यसमा चाहिँ लाउँछन्। र नेवारहरू चाहिँ सप्तरङ्गी टिका चाहिँ लाउने चलन चाहिँ गरिरहेको छैन। र त्यही दिन रानीपोखरीमा भएको चाहिँ भगवान्कोमा पनि दर्शन गर्न जाने भनेर दाइभाइ नुहाउनेहरू, दिदीबहिनी नुहाउनेहरू त्यहाँ गएर भगवान्को दर्शन गर्ने र त्यहीँ बसेर चाहिँ टिका लाउने भनेर अचेल त्यतातिर निधार खाली हुने मान्छेहरू त्यहीँ जाँदाखेरि त्यहीँकै मान्छेहरूले केटा मान्छेहरूले पनि केटी मान्छेहरूले पनि त्यहीँ गएर चाहिँ टिका लाएर आउने चाहिँ चलन त्यो पनि चाहिँ चलिरहेको चाहिँ देखिन्छ। नेपाल सम्बतभन्दा पहिलाको कुरा गर्ने हो भनेदेखि लक्ष्मी पूजाको सन्दर्भ पहिला जोड्नुपर्छ। र लक्ष्मी पूजा भनेको लक्ष्मी पूजाको दिन आय व्यय काम आम्दानी र खर्चहरू सबै के छ कसो छ सबै चाहिँ हिसाब किताब मिलाउने आर्थिक वर्षको अन्त्य भनिन्छ त्यसलाई। र आजको दिनमा चाहिँ यति आम्दानी भयो, यति खर्च भयो, अब चाहिँ आज चाहिँ केही खर्च नगर्ने, केही अरू चाहिँ नगर्ने भनेर त्यसलाई चाहिँ पूजा गर्छन्। लक्ष्मी पूजाको दिनमा भएभरको आफ्नो श्री सम्पत्तिहरू अगाडि राखेर भगवानको लक्ष्मी भवानीकोमा चढाउँछन्। अनि चढाइसकेपछि आजको चाहिँ साल तमाम भयो भन्ने हिसाब गरिसकेपछि अनि भोलिपल्टको दिन नयाँ वर्ष सुरु हुन्छ, म्हपूजा हुन्छ। अनि त्यो दिनबाट चाहिँ आर्थिक वर्ष सुरु भएको हिसाबबाट अर्को बही खाता सुरु गर्छन् र त्यो दिनदेखि आफ्नो चाहिँ कुनै पनि कारोबारहरूको चाहिँ सुरुवात त्यो दिनबाट भएको भन्ने हिसाबबाट गर्ने काम भएको कारणले गर्दाखेरि म्हपूजा त्यसरी पनि त्यसको लागि पनि मान्छेहरूले चाहिँ सम्झाउनु पर्ने हुन्छ। नेपाल सम्बत भन्नाले शङ्खधर साख्वासँग नाम जोडिन्छ र शङ्खधर साख्वा जसले कुनै बेला हाम्रो काठमाडौँको लखुतीर्थ भन्ने ठाउँबाट भक्तपुरबाट बालुवा लिन पठाएका हुन्छन् साइट हेरेर, र साइटमा गएर चाहिँ बालुवा लिइयो भनेदेखि त्यसपछि त्यो सुन हुन्छ भनेर त्यतिखेरका शासकहरू भक्तपुरबाट बालुवा लिन पठाएको हुन्छ काठमाडौँको लखुतीर्थमा। र त्यो लखुतीर्थबाट चाहिँ ल्याएको चाहिँ बालुवा देख्ने बित्तिकै शङ्खधर साख्वा काठमाडौँको रैथाने मान्छेले भक्तपुरदेखि यो बालुवा लिन पठाउनुको अर्थ केही छ होला, यो बालुवा चाहिँ मैले लिनु पर्यो भनेर उसले अनायासै कुनै आग्रह पूर्वाग्रह बिना नै त्यो बालुवा उसले चाहिँ आफ्नोमा खन्याउन लगाएको हुन्छ। र खन्याएर चाहिँ उसले गइसकेपछि त्यो मान्छेले ती मान्छेहरू जो जो आएका हुन्छन् त्यो भरियाहरू बालुवा बोकेर आउनेहरू तिनीहरूले फेरि गएर चाहिँ बालुवा लिएर उता फर्किन्छन् भक्तपुरतिर। भक्तपुरतिर जाँदाखेरिको चाहिँ उनीहरूको पद्धति अनुसार त्यो बेला जुन बेला चाहिँ बालुवा लिन पठाइएको थियो त्यो बेला सुवर्ण प्रवाह हुने त्यो खोलामा बगेको पानीको मुनिबाट भएको चाहिँ बालुवा सबै सुन हुने त्यस्तो परम्परा, त्यो कुरो थाहा पाएर त्यहाँबाट लिन पठाएको रहेछ। र त्योभन्दा पछि गएर लिएर आएको कारणले गर्दाखेरि त्यो बालुवा सुन भएन। अनि उताको चाहिँ कारण त्यो चिज हुने बित्तिकै त्यहाँको राजा रिसाउँछन्। त्यसपछि त्यहाँको त्यो ज्योतिषी जसले त्यो बालुवा लिन पठाएको हुन्छ उसले चाहिँ आफ्नो शास्त्र काम नलाग्ने रहेछ भनेर आगोमा जलाइदिन्छन्। जबकि यतातिर जुन बेला लिन पठाइएको बालुवा हो त्यो बालुवा चाहिँ यता चाहिँ सुन भएको हुन्छ। र त्यो शङ्खधर साख्वाले चाहिँ त्यो पाएको सुन, अनि त्यसपछि यत्रो सुन चाहिँ म कसरी प्रयोग गर्न सक्छु, यो सुनलाई चाहिँ म सही ठाउँमा प्रयोग गर्नुपर्छ भनेर यो काठमाडौँमा भएका भएभरका रैथाने सबैको ऋणहरू सबै त्यो धनबाट, त्यो सुनबाट सबै चाहिँ ऋणमुक्त गराइदिन्छन्। अनि त्यो दिनदेखि शङ्खधरले आफ्नो नामबाट शङ्खधर साख्वाल नेपाल सम्बत भनेर त्यतिखेरदेखि चाहिँ चलाएको भन्ने किंवदन्ती छ। र अहिलेसम्म यो तिहारको बेला लक्ष्मी पूजाको सम्म 1145 र योभन्दा पछि म्हपूजाको दिनदेखि 1146 नेपाल सम्बत सुरु हुन्छ। यसरी सुरु भएको हो। अब यो आफ्नो परिवेशमा मनाइएको कुरालाई मात्रै चाहिँ हेर्ने कुरा हो। अब नेवार समुदायको बिचमा चाहिँ उब्जेको यो चाड, उब्जेको यो संस्कृति, यो संस्कार अनि अरू समुदायतर्फ चाहिँ यो पुग्न सकेकै छैन। र कुनै पनि समुदायमा चाहिँ जानु भनेर भनेको त्यसबाट आकर्षण भएपछि मात्रै जाने हो। जसरी हामी केक संस्कृतितिर गइरहेछौँ त्यसरी गएको जस्तो यसमा चाहिँ कुनै आकर्षण नभएर पनि हुनसक्छ र यसमा यो है भन्ने कुरा बुझाउन नसकेको पनि हुनसक्छ। र जे होस् आफ्नो मौलिकता भनेर नेवारहरूले चाहिँ आफूले आफैलाई चाहिँ यसलाई चाहिँ मान्दै आएको छ। अरूले यसलाई आफ्नै हिसाबबाट हेर्दैछ, यसमा भित्र चाहिँ आफू पनि चाहिँ समाहित भएको यसमा पाइँदैन। आउँदो 1146 नेपाल सम्बतको दिनदेखि नयाँ सम्बत चाहिँ सुरु हुँदैछ म्हपूजादेखि। र त्यो म्हपूजाका दिनमा समस्त नेपालमा भएका, नेपाल बाहिरका जो जसले चाहिँ हामी नेपालीलाई चाहिँ हेरेर गौरव गर्छन् ती सबैलाई चाहिँ मङ्गलमय शुभकामना भन्न चाहन्छौँ। र त्यस दिन चाहिँ हामी सबैले न्हूदँया भिन्तुना पनि भन्छौँ।